Bye bye.
Bye bye खै बाई बाई।
नानीहरूकोमा आएर खाजासाजा पकाएर खाएर गएको, फेरि भेट्नुपर्छ ल। बाई बाई। ल बाई बाई गर्नु ल। हामी चाहिँ यहाँनिर आएर खाजाहरू पकाएर यहाँ भाइ बहिनीले दिनुभयो तारा पोखरीमा। त्यहाँबाट चाहिँ अब हामी लाग्दैछौँ। हामी अब डाँडा गाउँ गएर चाहिँ निस्किनेछौँ। नमस्कार है हजुर, नमस्कार। आरामै हुनुहुन्छ?
आराम।
अनि बारीमा दाल रोप्नु भएको रहेछ।
हजुर।
दाल त्यति राम्रो फलेन कि यसपालि कालो दाल?
दाल यो कौडे लागेर खतम भइरहेछ।
सबैतिर कौडे लागेको रहेछ यसपालि है।
हजुर।
नभए त यहाँ त दाल त राम्रो फल्थ्यो नि त पहिले त होइन?
राम्रै।
मानवज्यूहरू, फाइनली हामी आज भने कार्तिक महिनाको 27 गते यति बेला हामी विभिन्न रुटहरू हुँदै तपाईँहरूले देखिसक्नु भएको छ। यति बेला हामी सुवारामा आइपुगेको छौँ। सुवाराको यो फुटबल ग्राउन्ड रहेको छ। सुवाराको यो फुटबल ग्राउन्ड यहाँभन्दा उँधो चाहिँ गाडी जाँदैन। हामी यहाँसम्म आइपुगेका छौँ महानुभावज्यूहरू, र यहाँबाट भने हामी अब ओह्रालो लाग्नेछौँ। यो निकै नै विशाल, निकै नै ठुलो एउटा फुटबल ग्राउन्ड रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदमै आज पारिलो घाम पनि लागिरहेको छ, किनकि हामी यति बेला जुटपाख्रीमा आएका छौँ र जुटपाख्रीबाट हामी चाहिँ यति बेला डाँडा गाउँ हुँदै सुवारातिर लागिरहेका छौँ र विशेष गरी आज हामी त्यहाँ रुट हेर्नका लागि गइरहेको अवस्था छ।
मार्छ है नानीहरू डर। हामी के गर्छौँ? हामी के गाडी रोकेर
हामी त्यो डाँडाबाट यहाँ आइसक्यौँ अहिले।
जानेपरको गुरुजीहरू बस्या बस्या हुन्छ, चलेको होला चले चले हुन्छ। यो डाँडा पनि ट्रक पाइप जाँदैन कभरेज भएन भने उता कभर भएन भने त धानले भइहाल्यो। घुमाउने ठाउँ नभएपछि गाह्रो हुन्छ क्या, यसो खनिराख्नु मान्छेको बारी हो निकेर।
यति चाहिँ पिसिसी गरेको रहेछ।
धेरै उकालो चिप्लिने भएर यहाँ बेसी गरेर पल्सार कि सानो धनकुटाको त्यो उसमा बाटो जस्तै यस्तो यस्तो टिभी बनाएको छु। किनभने इन्जिनियरको मुनि चाहिँ ड्राइभरले रोकिदियो अरे कि ड्राइभरले दुःखले गर्दा कसरी कटाउनु कताइदिएछ सबैले त्यही भन्छ इन्जिनियर छिर्ने बाटो त्यस्तो बनाइदियो।
यहाँ चाहिँ बेसार खेती, बेसार पाक्दैछ। यसरी तपाईँले देख्न सक्नुहुन्छ बेसारहरू,
कुखुरै कुखुरा
कोदो, टाँकीहरू सेतै फुलेको अवस्था छ।
माथि हेर्दैन जाडोमा त।
हामी यति बेला सूर्यकुण्ड आसपासमा आइपुगेका छौँ।
यहाँ सूर्यकुण्ड पोखरीको एउटा अनौठो कहानी रहेको हामीले पाएका छौँ र यो सूर्यकुण्ड पोखरी एकदमै विशाल थियो, तर कालान्तरमा आएर यो सूर्यकुण्ड पोखरी फुटेर सकिएको भनिएको छ। र यो हामीले अगाडि देख्दै गरेको ठाउँ यो भूभागमा चाहिँ यो अहिले पहिरो गएको छ, तर यो पहिरो जानुभन्दा अगाडि यहाँ चाहिँ विशाल एउटा चाहिँ सूर्यकुण्ड थियो अरे। र त्यो सूर्यकुण्डमा चाहिँ विशेष गरी यो आसपासमा चाहिँ ब्राह्मण जातिहरू बस्न हुँदैन भन्ने किंवदन्ती रहेको रहेछ, जहाँ कि एकदमै ठुलो नाग थियो अरे। अब त्यो नागलाई चाहिँ, नाग नगिनीलाई चाहिँ त्यहाँनिर एउटा आर्य महिलाले चाहिँ मारिदिएको हुनाले चाहिँ तिमीहरू चाहिँ उमेरमै के भन्छ विधवा हुनु भनेर श्राप दिएको कारणले गर्दा जो कोही पनि आर्य जातिहरू यहाँनिर चाहिँ श्राप लागेर चाहिँ उमेरमै मर्नुपर्ने र श्रीमतीहरू चाहिँ के अरे विधवा हुनुपर्ने अवस्था थियो र यहाँबाट सबैजना आर्य थरहरू हटेको र अन्य मात्रै बाँकी रहेको भन्ने किंवदन्ती रहेको छ। यहाँ मन्दिर चाहिँ हामीले देख्न सकिन्छ, एउटा सूर्यकुण्ड मन्दिर।
त्यही गर्दा
टाँकी चाहिँ कम्ती धेरै फुलेको रहेछ यार।
तेल छैन भने फेरि तेल लानु भन, के दिइहाल्छ।
बाटो त कस्तो पिडिक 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 घुमेको छ त।
कामै नखा ढाड पुग्दैन, बाइक त वारीले पारेको छ त भन्दाखेरि चिप्ले चिप्ले गएर जमानामा पिच भइसक्यो बाटो सारेर कसैले।
महानुभावज्यूहरू, फाइनली हामी आज भने कार्तिक महिनाको 27 गते यति बेला हामी विभिन्न रुटहरू हुँदै तपाईँहरूले देखिसक्नु भएको छ। यति बेला हामी सुवारामा आइपुगेको छौँ। सुवाराको यो फुटबल ग्राउन्ड रहेको छ। सुवाराको यो फुटबल ग्राउन्ड यहाँभन्दा उँधो चाहिँ गाडी जाँदैन। हामी यहाँसम्म आइपुगेका छौँ महानुभावज्यूहरू र यहाँबाट भने हामी अब ओह्रालो लाग्नेछौँ। यो निकै नै विशाल, निकै नै ठुलो एउटा फुटबल ग्राउन्ड रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदमै आज पारिलो घाम पनि लागिरहेको छ, किनकि कार्तिक महिनाको 27 गते हो आज। र हिजो अस्तिको पानीको कारणले गर्दाखेरि यतातिर एकदम हिलो देख्न सक्नुहुन्छ। बाइकमा हामीहरू आउँदाखेरि निकै साह्रो चिप्लेका थियौँ अस्ति नै र निकै नै बिजोग पनि भएको थियो। अब त्यस्तो पानी परेको बेला यो बाटोमा हिँड्नु विचार चोगे है, विचार चोगे। यहाँनिर हाम्रो तिन तिनवटाको माला जम्मा 35 माला रहेछ पाइपहरू तपाईँले देख्न सक्नुहुन्छ।
70, 35, 105, 107वटा पाइप, 35 माला, 35 माला यहाँ तल झार्दाखेरि एक बिहान एक दिन पुग्दैन, कति आउँछ श्रमदाता होइन।
र यो
अप्ठ्यारो छ, बारी जोगाउनु लानुपर्छ, बिस्तारै लानुपर्छ।
यहाँ यस्तो ठाउँ छ महानुभावहरू, रमाइलो छ निकै नै, चट्ट परेको ठाउँ। अब यहाँबाट चाहिँ हामी जङ्गलतिर लाग्छौँ महानुभावहरू, जङ्गल जङ्गल हामी जानेछौँ। र तल हाम्रो पाइपलाइनको रुटमा भेटेर त्यहाँको हाम्रो डेजिग्नेटेड नम्बरहरू हामी यहाँ हेर्नेछौँ र त्यहाँबाट चाहिँ त्यो रुटमा कहाँदेखि कहाँसम्म कति पाइप लाग्ने हो, कति किलोमिटर छ भन्ने हामी फाइन्ड आउट गर्नेछौँ। महानुभावज्यूहरू, यहाँ हाम्रो यो चाहिँ सुवाराको ग्राउन्डमा त्यहाँका स्थानीयहरूसँग बसेर केही छलफल पछाडि हामी दुईतिर बाँडिएका छौँ। एकजना चाहिँ सिधै पोहोरको रुटबाट तल झरेर हाम्रा नम्बरिङहरू हेर्दै रुटबाट आउनेछन् भने हामी यो बाटो सर्टकट हुन्छ कि भनेर यो बाटोबाट एकजना स्थानीय बुवासँग हामी यता जाँदैछौँ। हामी डिस्कसन गरेर त्यहाँबाट हिँड्दै गरेको। बाख्राहरू चाहिँ कति छन् तपाईँको?
छैन भाइ, यति नै हो।
यति नै हो?
घरमा यसो 5-7वटा पाखाहरू छन्।
ए
बुढा मान्छे
ए
हजुर, एक्सर्साइज भन्दा पनि खै हौ, यस्तो बाख्रा पालेर एक्सर्साइज के अलिक।
एक्सर्साइज यसो उकालो हिँड्नुहुन्छ, पाल्नुमा घरमै बस्नुहुन्छ अनि बस्या बस्या काम हुँदैन, योगा जङ्गल ओह्रालो उकालो एक्सर्साइज भइहाल्छ।
भाइ यसो बुढो मान्छे अब भात मागी खाने मेलो भाइ, पर्यावरणसँग
त्यही त।
हजुर,
बेलुका यसो गोठालो गरेर आएको छु भनेर भनौँ, यस्तो घुमाइराख्नु भएन।
ठिक छ, त्यहीँ भेटिने रहेछ।
दोभानमा पुग्नुहुन्छ, कोका र काङ्खोला भेट हुने ठाउँ हो।
हो हो, ल ल। अनि
त्यो दुईवटा घर अब माथिल्लो भन्छ भालु खोला कि के पो भन्छ भाइ, रिठे खोला।
रिठे खोला हो त्यो अखराकेको यतापट्टिको? ए हस् हजुर, हस्, धन्यवाद।
हस् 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 हस्।
हामी चाहिँ विशेष गरी यो पाइपलाइन को रुट हेरिरहेका छौँ र रुट त पोहोरकै हो, तर यसपाला अलिकति छिटो भएको हुनाले यसरी जङ्गलमा झाडी झोडी छ अनि कतिपय ठाउँमा चाहिँ अन्नबालीहरू मानिसहरूले उठाइसकेका छैनन् र उहाँहरूको अन्नबालीहरूको बाटोबाट हामीले हिँडाउँदाखेरि निकै दलमल हुने सम्भावना हुन्छ। त्यसलाई पनि मध्यनजर गर्नका लागि पनि आएको छौँ, त्यो क्षतिलाई न्यूनीकरण गर्नका लागि र सहजीकरण पनि गर्नका लागि, किनकि अघिल्लो प्रोजेक्ट गर्दाखेरि त हामी लगभग चैत वैशाखतिर, चैततिर यो ठाउँतिर थियौँ भने वैशाखमा अर्को ठाउँतिर रहेका थियौँ। त्यति बेला भने कुनै अन्न बालीहरू पनि थिएनन्, त्यसले गर्दाखेरि एउटा स्वतन्त्र रूपमा चाहिँ हिँड्न पाइन्थ्यो। अब अहिलेको के छ परिस्थिति हामी हेर्दै जानेछौँ। तल है त्यो ठाउँ अस्ति हामीले ऊ तल त्यो घरहरू
अस्ति हामीले झरेको उता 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 ऊ पवित्र आउँदैन, उतै आउँछ। पवित्र पर पाउँछ त, ऊ परबाट झऱ्यो, यहाँ होइन नि, उयो परबाट झरेको क्या हामी, यो होइन नि, ऊ तल पुगिसक्यो क्या। हामीले बाँधेको, उनीहरूले बाँधेको टुचन त्यहाँ देखिरहेको छ हामी यता।
पारीको चाहिँ त्यो धारपानी हो नि त सर, धारपानीमा
हजुर एकदम भक्तपुर जिल्ला सागुरीगढी गाउँपालिका वडा नम्बर 10 धारापानी, अहिले 10 भएको छ, पहिलाको आहाली गाविसको 9 नम्बर हो यो।
त्यो माथि धानहरू पाकिरहेको रहेछ धेरै है।
एकदम यो धारापानीमा धान मजाले हुन्छ, लगभग अहिले पनि गरिरहेको छ। माथितिर पानी छ, यता पानी छैन, पानी यता खेत छैन, माथितिर चाहिँ खेत।
यता चाहिँ खेत छैन है। त्यो भयो भने
अस्ति हामीले पानी परेर बसेको गर्दा त्यहाँबाट गऱ्यो नि त, धेरै पर त पवित्र।
यो चाहिँ हामी ओह्रालो निकै नै झरिरहेको छौँ। यो निकै नै खतरनाक ओह्रालो छ महानुभावज्यूहरू। यसरी चाहिँ लेउ पनि धेरै लागेको छ। यो लेउ लागेको ठाउँहरूमा चिप्लिन सक्ने सम्भावनाहरू धेरै छ। झाडीझुडी पनि छ। र चाहिँ यो ठाउँ चाहिँ निकै जोखिमपूर्ण हो, निकै ओह्रालो छ। यहाँ चाहिँ पाइपहरू चिप्लिएको खण्डमा निकै गाह्रो हुन्छ। पोहोर पनि हाम्रो एउटा पाइप चाहिँ चिप्लिएको थियो र मुस्किलले कन्ट्रोल गरिएको थियो। पोहोर हामीले पाइपहरू झारेको यो रुटहरू तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ यसपालि पनि झार्नुपर्ने छ यहाँबाट। र यो निकै ठाडो उकालो छ, ओह्रालो छ। सम्भवतः यो माथिबाट दुई पटक तल झार्नु नै ठुलो कुरा हुन जान्छ। हेर्दै आएको थियौँ।
चिन्नुहुन्छ? होइन।
यो यस्तो ठाउँहरू छ महानुभावज्यूहरू। खोलाखालीमा त झन् धेरै घाँसहरू झाडी छ। अब एकदम अनकन्टार अप्ठ्यारो छ। यो जतिको अर्को ठुलो चुनौती अरू नहोला पनि। यसरी हाम्रो पाइपहरू चाहिँ भित्रभित्र छ। अब यो घारी चाहिँ यस्तो छ। अलिकति अब समस्या भनेको चाहिँ जो अम्लिसो घारीहरू छ धेरै, त्यस्तोमा चाहिँ अलिक गाह्रो छ। किन भन्दा अम्लिसो आफैमा पनि दह्रो हुन्छ, काट्न सक्ने सम्भावना, घोच्न सक्ने सम्भावना। 119 त होला यो, 119 नै हो है।
119 हो यो।
महानुभावज्यूहरू, यति बेला हामी चाहिँ साङखोलामा आएका छौँ र तपाईँले देखिरहनु भएको छ साङखोला। र यो साङखोलाको हाम्रो टुचन रहेको छ। यो टुचन अलिकति झोलिएको मैले देखिरहेको छु। र यो साङखोलाको पानी हो महानुभावज्यूहरू। ल यो छ, यहाँ निकै ठुलो यो भित्ताहरू भत्केर झरेछ, माथिबाट पहिरो पनि झरेछ। धन्न धन्नले हाम्रो यो पाइपलाई छोएछ। यतिको दूरी मात्रै बाँकी रहेछ। अब यहाँबाट भने हामी तारपोखरीतिर लाग्छौँ। पहिरो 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 महानुभावज्यूहरू, यति बेला हामी साङखोला तरेर चाहिँ भनेको फेरि अख्रके खोलामा आइसकेका छौँ र अख्रके भिरको मुनि रहेका छौँ। र यो अख्रके भिरको खोला हो। यो पारीको एउटा दृश्यहरू तपाईँलाई देखाइदिउँ। यो मुनि मुनि तल चाहिँ हाम्रो कोका खोला पर्दछ भने यो पारीको चाहिँ धनकुटा जिल्ला पर्दछ। धारापानी हो यो ठाउँतिर। र हामी यो एरियादेखि आएका हौँ र अब हामी ठिक्क लेफ्ट ह्यान्ड साइड मतलब पूर्वतिर हेरेर पूर्वबाट झुल्किएछ घाम, त्यहाँतिर जानेछौँ। हेरौँ, यो घाम ठ्याक्कै लागेको ठाउँतिर चाहिँ अख्रके भिर छ। त्यहाँबाट पोहोर हामीले धेरै पाइपहरू त्यो भिरबाट लडाएर झारेका थियौँ, धेरैजनालाई याद होला। अब हामी यो अख्रकेबाट हाम्रो टुचन त्यहाँनिर रहेको छ, देख्दै हुनुहुन्छ होला। घामको टक आँखामा परेर मैले त्यति राम्रो देखिरहेको छुइनँ। अब हामी यता जानेछौँ तारापोखरीतिर। तारापोखरीबाट हामी समयको पाबन्दीको कारणले गर्दा अगाडि जान सक्दैनौँ होला। हामी त्यहाँबाट फेरि उकालै उकालै डाँडा गाउँतिर निस्किनेछौँ। ल हेर्नुहोस्, बाटो कता हो तपाईँ? बाटो छ लेखेँ, ल बाटो खोइ।
इन्डियाको कारगिल बाटो खोइ त हामी पऱ्यौँ कि आँखामा चिलचिल
राम राम राम
हेर्दाखेरि गाडी कति फुट्दैछ, मोबाइलमा चिल्लो देखेको होला है।
राम राम राम।
बाँसको त बिग्न यसले अब हिँड्नै दिँदैन। तामा खाने बाँस, गाईलाई
हामी तारपोखरीको छेउमा आएको छौँ।
पालेको हाँस, गाईलाई टोक्ने दास।
यस्तो छ यो जङ्गल, हेर्नुहोस् यो जङ्गल यस्तो भित्र हाम्रो पाइप कहाँ छ। यो पनि जङ्गली बाँसो मानवजीहरू, यसको पनि तामा धेरै मिठो हुन्छ।
बाटोमा डल्ला परेर चुरी छ भने निस्किँदैन अब
तामा जङ्गलमा भाँच्न आउँछन् मान्छेहरू, तर खै हुर्केको पनि एउटा छैन।
त। अब ठाडो भइगयो नि,
ए छैन,
हुर्किनु दिए पो ऊ त्यो दुइटा
यिनीहरू हुर्केको।
यिनीहरू एक दुईवटा त्यो पनि बिच बिचमा, नत्र हुर्किनै पाउँदैन तामा जङ्गलमा जङ्गली बाँसहरू।
ऊ त्यो यो पलेर मरेछ, यो यस्तो पलेपछि मर्छ।
अब महानुभावज्यूहरू, अब चाहिँ हामी तारपोखरीतिर आउन लाग्दैछौँ।
यसको मैले दाना केलाएर पिठो भएन, भात मिठो हुन्छ, जुनेलको भात जस्तो मिठो हुन्छ।
केही बेरमा हामी तारपोखरी पुग्नेछौँ।
होइन बारीमा थियो भने
कता कता कमिला हुन्छ, ए माकुरा हुन्छ नि, सबै समाउँछ यसले। यत्रो ठुल्ठुलो माकुरा हुन्छ, हेर्नुहोस् माकुरा।
त्यो भएको छ। त्यो एउटा लहरामा कस्तो फुट्टा भेटेको फेरि ढुन्डे।
बच्चा हुर्काइसकेको छ।
बच्चा पनि रहेछ त्यहाँ।
तिन दुईवटा। ए यहाँ
अब चाहिँ हामी तारापोखरीमा आइपुगेका छौँ। ओ भाइ, ओ भाइ,
फेरि खाएर पुरा तानो पैसा लाग्छ।
मानवज्यूहरू, यति बेला चाहिँ हामी तारापोखरीमा रहेका छौँ र यहाँ सुन्दर शान्त ठाउँ रहेको छ। यहाँ केही गोठहरू छन्, यसरी देख्न सक्नुहुन्छ है।
झार लाउनु दिनु पऱ्यो भनेर बिर्सेको।
के हो भाइ यो बदाम कहाँबाट ल्याउनु भएको थियो?
बदाम यो भोजपुरको
ए भोजपुरतिरबाट? ए धेरै हुन्छ, धेरै हुन्छ, धेरै हुन्छ। ए झर झर भुइँमा एकछिन एकछिन। Bye bye.
By by खै बाई बाई।
नानीहरूकोमा आएर खाजासाजा पकाएर खाएर गएको, फेरि भेट्नुपर्छ ल। बाई बाई।
हुन्छ भन्नु।
ल बाई बाई गर्नु ल।
हुन्छ बाई बाई।
हामी चाहिँ यहाँनिर आएर खाजाहरू पकाएर यहाँ भाइ बहिनीले दिनुभयो तारापोखरीमा। त्यहाँबाट चाहिँ अब हामी लाग्दैछौँ। हामी अब डाँडा गाउँ पुगेर चाहिँ निस्किनेछौँ।
एन्ड्रुले यता यो चौरीबाट बिहे गरेको छ नि।
काटी भइगयो हो यो
आउँछ
ल
त। हस् भन्दै।
भोलिपर्सि पाइप बोक्न आउँदाखेरि पानी खान आउनुपर्छ यहाँ।
हुन्छ हुन्छ
ठुलो ठुलो हुन्छ नि।
हामी आउँदा ऊ जन्मेको थिएन, अहिले जन्मेर यत्रो भइसकेछ। हेर्दा हेर्दै ठुलो हुन्छ। लु लाग्यौँ हामी है।
हुन्छ त
हुन्छ
ल हस्, हामी अब यहाँदेखि चाहिँ लाग्यौँ।
लाने भन्छ नि त।
बाई बाई गर।
Bye bye.
हेर न यस्तो छ।
खै
हेर्दा कति माया लाग्छ हेरेको।
राम्ररी बस्छ।
ए बाई बाई
अघि चाहिँ डरायो डरायो त्यो हेर्दै
ए
बाई बाई गर्नुहोस् बाबालाई, बाई गर्नु।
त्यो नअगाइकन
महानुभावज्यूहरू, हामीले तारा पोखरी छोड्दै गर्दा यो तारा पोखरीको अलिकति तपाईँहरूलाई म एउटा दृश्य देखाउन चाहन्छु। यो ठाउँ एकदम सुन्दर रहेको छ।
बसेर हेर्नु बिरामी रहेछ।
यो ठाउँ चाहिँ तारा पोखरी हो। यहाँ चाहिँ तारा पोखरी भन्दो रहेछ।
यो पोखरीको नाम तारा पोखरी हो।
यो ठाउँमा चाहिँ एकदम यसरी खेतहरू रोपिएको छ, धानहरू फलिरहेको छ, तर धानहरू धेरै हौसेर लडी पनि रहेको देखेको छ। हामीले पोहोरको साल पाइप झार्दाखेरि यो माथिबाट डाँडाबाट सिधै झारेका थियौँ, अखरकैबाट झारेका थियौँ। अखरकै हामीले उतापट्टि छोडिसक्यौँ भने अब यो तारा पोखरी हामी छोड्दैछौँ। महानुभावज्यूहरू, तारा पोखरीको यो जुन तल्लो भाग रहेको छ, यो तल्लो भागबाट फुटेर गएर चाहिँ यो पोखरी हराएको र यहाँनिर कुनै समय चाहिँ भनेको तपाईँको यस पोखरीमा फुटबल खेल्ने कामहरू गरिन्थ्यो, तर अहिले खेतीपाती गरिरहेको अवस्था छ। किनकि अहिले वारिपारि गाउँमा पनि मानिसहरू त्यति धेरै बसोबास गर्दैनन्। एउटा सहरीकरणको कारणले गर्दाखेरि सहरतिर मानिसहरू सेवासेवा खोज्दै गएको कारणले गर्दाखेरि यहाँ फुटबल खेलिँदैन। तर थोरै थोरै यो तारापोखरी एरियामा जम्मा 3वटा घर मात्रै हामीले देख्न सकिन्छ, 3वटा घर मात्रै रहेको छ। यो अवस्था चाहिँ यस्तो छ महानुभावज्यूहरू, र हामी भने अगाडि लाग्छौँ। यो पोखरीको साइड साइडको डाँडाहरूमा बेसार खेती गरिएको छ, यसरी बेसारै बेसार पाइन्छ। अब महानुभावज्यूहरू, रात पनि पर्न लागिसकेको छ। हामी एकदम छिटो गरेर माथि डाँडागाउँ निस्किनु छ। डाँडागाउँ निस्किन हामीलाई कमसेकम पनि पैदल 1.5 घन्टा जस्तो लाग्छ यहाँबाट जङ्गलै जङ्गल। हामी 1.5 घन्टामा 5:30 त्यतै भइसकेको हुनसक्छ। त्यस पछाडि हामी फेरि जुटपाख्रीमा पुग्नुपर्छ, किनकि हाम्रो भाइहरू त्यहाँनिर पाइप जोड्ने काम गरिरहेको छ। आजको हामीले हेरेका रुटहरू 111 12बाट 119 हुँदै यहाँको डाँडामा कति छ त्यहाँ हेर्नुपर्नेछ। त्यो रुटको हाम्रो एउटा नम्बर हेरिसके पछाडि यस एरियामा कति टुक्रा पाइप लाग्छ भन्ने कुराको हिसाब निकाल्न सकिन्छ। अब यो चाहिँ पहिले फर्स्ट प्रोजेक्ट गर्दाखेरि सेकेन्ड पनि हुन्छ भन्ने तरिकाले सोचेको भएदेखि चाहिँ हामी आफैले पनि त्यो नम्बरिङलाई चाहिँ हामीले ठाउँसँग एउटा आइडेन्टिफाइड गर्ने थियौँ, तर त्यो वास्ता भएन। तर अहिले आएर चाहिँ अब फेरि त्यो नम्बरमा कुन लोकेसन पर्छ, कुन ठाउँ पर्छ भनेर चाहिँ हेर्नु परेको छ, किनकि पाइपहरू कुन ठाउँमा कति झार्ने भन्ने कुराको हिसाब किताब गर्नको लागि त्यो गर्न जरुरी छ। यो चाहिँ दाल। नमस्कार है हजुर, नमस्कार।
नमस्कार,
आरामै हुनुहुन्छ?
आराम।
अनि बारीमा दाल रोप्नु भएको रहेछ।
हजुर
दाल त्यति राम्रो फलेन कि यसपालि कालो दाल?
दाल यो कौडे लागेर खतम भइरहेछ।
सबैतिर कौडे लागेको रहेछ यसपालि है।
हजुर
नभए त यहाँ त दाल त राम्रो फल्थ्यो नि त पहिले त होइन?
राम्रो के फल्थ्यो।
यसपालि यो कौडे लागेर चाहिँ हाम्रो कालो दालका कृषकहरूलाई धेरै गाह्रो भएको छ।
यस्तै गाह्रो परिरहेछ, गाह्रो परिरहेछन्।
र यसपालि यो कालो दालको भाउ चाहिँ निकै यसपालि बढ्ने सम्भावना छ है।
हजुर सम्भावना छ भयो पो होइन। अब यस्तै दुःख त गरियो नि, के माथि पुग्छ भयो, फलेन
अब थोरै थोरै फलेकोहरूको चाहिँ दाम चाहिँ माथि पुग्छ अब होइन, तर के गर्नु फलेन है। हजुरको घर त यो होइन?
घर यो। हजुर हजुर यो गोठ।
यो हो, किनकि पोहोर मलाई यहाँबाट
हजुर तपाईँ आउनुभएको थियो है।
माउरीको मह पनि उहाँले दिनुभएको थियो।
हजुर हजुर यो मेरो गोठ हेरिहाल्नुहोस् न, खिचिहाल्नुहोस्।
अनि तपाईँले बेसार पनि दिनुभएको थियो।
हजुर
त्यो बेसार लगेर मेरो श्रीमतीलाई दिएको, खुब खुसी भयो।
यो अर्जी हो होइन, अर्जी हो।
ओरिजिनल त्यही खाँदैछ अहिले। अनि खाँदैछौँ।
खाँदै हुनुहुन्छ, चिन्दैछु तपाईँलाई।
तपाईँको गोठ यहाँनिर है। लु अब रमाइलो लाग्यो।
हजुर
हामी रात पर्न लाग्यो कि अब माथि निस्किनु पर्ने छ हामी माथि
रमाइलो किन नत्र भने खाजापूजा सारेर।
होइन। खाजापूजा भइसक्यो कि अब चाहिँ हामी माथि जान्छौँ। अब हामी केही दिन पछाडि फेरि आउँछौँ। तपाईँको शुभ नाम के पो हो?
रुद्रप्रसाद राई हो।
रुद्रप्रसाद राई।
हजुर
लु हामी लाग्यौँ सर है। हस्।
यहाँ माथि
ऊ गर्दाखेरि पनि हुन त दुर्गा भनेर मलाई चाहिँ चर्चित गर्छन्। मेरो दुइटै ऊ छ, यो टाइटल नाम चाहिँ दुर्गा हो। उता म पनि अलिकति उम्मेदवारमा उठेको व्यक्ति हुँ।
ए केमा उठ्नु भएको थियो?
त्यही तरिका हो, रुद्रप्रसाद हो।
ए केमा उठ्नु भएको थियो हजुर?
म एउटा आफ्नो पार्टीबाट
ए अध्यक्ष।
वडा सदस्यबाट चाहिँ।
ए हजुर हजुर, लु हामी भेटेर गफ गफ गर्दै भन्नु। यहाँलाई धेरै धन्यवाद, नमस्कार हजुर।
हुन्छ हुन्छ, ल ल ल ल।
हवस्
यो अर्को हाम्रो दाइ हुनुहुन्छ नि, उसँग भेट भयो भनेदेखि झन् हाम्रो गफ मजाले चल्छ,
हजुर, एकदमै एकदमै हाम्रो भेट हुन्छ फेरि। हस् हजुर, हस् दुर्गा सर।
भेट हुन्छ।
ल यसरी अब चाहिँ भने हामी उकालो लाग्नेछौँ। रात पर्न लागिसक्यो महानुभावज्यूहरू। अब दिनभरिको जङ्गलको बाटो यात्रा र अब फेरि यो तिनवटा घरहरू छन् यहाँ तारपोखरीमा, त्यहाँदेखि फेरि अब चाहिँ भनेको 1.5 घन्टा उकालो लागेर माथि निस्किएपछि मात्रै गाउँ भेटिन्छन्। कि चाहिँ धनकुटा उता पारी तर्नुपर्छ, त्यता पनि सायद 1 घन्टाभन्दा ज्यादा नै लाग्छ होला त्यता पुग्न। उँधो झर्ना पनि उति नै, बराक्षेत्र झर्ना पनि र माथि निस्किनु उति नै। तर हाम्रो सवारी माथि आउनु भएको हुनाले चाहिँ हामी माथि जानेछौँ। अब यो उकालोमा स्याहाँ हुँदा चाहिँ त्यति बोल्न सकिँदैन होला महानुभावज्यूहरू। क्यानम सुपारी चपाएर अब सबेर बाख्रा ओह्राली लागे भन्ने जस्तो हेर्नुहोस् बाख्राहरू। अब चाहिँ हामी उकालो एकदम जङ्गलको उकालो निस्किनेछौँ। जब उकालो हिँड्न थालेपछि फोक्सो फ्याँ फ्याँ हुन थालिहाल्छ। यो मेरो मात्रै समस्या हो कि तपाईँहरूको पनि समस्या हो महानुभावज्यूहरू, बताउनु होला है। ल तारपोखरी कोका खोला त्यहाँबाट बगिरहेको छ। अब यो बाटोबाट लाग्छौँ हामी उकालो बाटोबाट। यो चाहिँ देउराली हो, फुलपाती साथीले चलाएको छ। मेरो पनि देउरालीमा चाहिँ ढोक गरौँ है। ल हस्, हाम्रो देवी देउरालीहरूलाई वनपाखाहरूमा यसै गरी सद्भाव राख्दै अनि मनोकाङ्क्षाहरू अर्पण गर्दै हिँड्ने हामी नेपालीहरूको समाज यो छ। हाम्रो यो सानसानो गोरेटो बाटोमा पनि त्यहाँ देउराली राखिएको रहेछ। पोहोर पनि हामीले यता रुट यो ठाउँमा परेको बेलामा फुलहरू चलाउँदै हिँडेका थियौँ। यसपालि पनि पहिलो सौभाग्य भएको छ। अब हाम्रो यो कोकाको सेकेन्ड फेजको कामको लागि हामी पहिलेको तुलनामा दोगुना ज्यादा एक्टिभ हुनु छ र पोजिटिभ हुनु छ। सबै देवी देउरालीहरूलाई, सिमी भूमिहरूलाई हाम्रो एउटा याचना छ, हाम्रो पूजा छ, हाम्रो चाहिँ आरती छ। अब के भन्ने,
गाह्रो हुन्छ।
यहाँ तारपोखरीमा चाहिँ 3 घर मात्रै हुनुहुन्छ सामान्यतया। यहाँको एटमोस्फियर एकदम राम्रो छ, तर सुनसान शान्ति वातावरण। तर इनकेस अब इमर्जेन्सी बिरामी भएको बेलामा अनि स्कुलिङको लागि चाहिँ समस्या हो,
इमर्जेन्सी केस चाहिँ नो चान्स।
नो चान्स छैन। निरन्तर हामी निस्किरहेका छौँ। यो जङ्गलमा बाटोको साइड साइडमा पनि बेसारहरू देख्न सक्नुहुन्छ मानवजीहरू, बेसार खेती
ठुलो रुखमुनि अन्न बाली किन भन्दा खासमा आएको छ, यो रुखको पानीले बेसारको पात सबै छिया छिया भएको मकै पात यस्तो भएर फल्छ।
हो है।
यो बुझ्नु केपीले म अन्न बाली हुँदैन भन्नु कारण यो।
यो सरले भने जस्तै ठुल्ठुलो रुखको फेदमा चाहिँ माथिबाट पानी ठुल्ठुलो तकमा झर्छ, पातहरू चेच्छ र भने जस्तो अक्सिजनहरू पनि सरी अक्सिजन भनेछु, कार्बन डाइअक्साइड पनि त्यति राम्रो पाउँदैन र घामको डाइरेक्ट प्रकाश पनि पाउँदैन। सो फोटोसिन्थेसिस हुन नपाएर चाहिँ बोट बिरुवाहरू बाल्नेहरू सप्रिँदैन। यो एउटा पहिले आफ्नै रुख थियो, त्यो रुखमा चाहिँ माथि पिपल उठ्थ्यो, त्यसलाई मोहरेर रुख चाहिँ बिचमा निचारेर मर्छ अनि पिपल सब बरले आफ्नो जिन्दगी हाबी गर्छ।
माकुम त अस्ति हामीले माथि उयो भइहाल्यो।
यसलाई चाहिँ सिस्नु भनिन्छ। सिस्नु राम्रो राम्रो फुलेको रहेछ जङ्गलमा।
तामाङ भनेको त्यो तामाको बोट हो। हाम्रो राईहरू नि तामाको बोट 2-3 वर्ष।
यो खाने तामा जङ्गली बाँस। अन्तर्गत मानवज्यूहरू, लामो हिँडाइ पछाडि हामी अख्राको भिरमा आइपुगेका छौँ। पोहोर हामीले यही ठाउँबाट पाइपहरू भिरबाट लडाउँदै झारेका थियौँ र यति बेला हामी र अब चाहिँ भने हामी गाउँ भेट्दैछौँ र यहाँबाट फेरि हाम्रो माथि बाटोसम्म पुग्न लागि हामीलाई अझै समय लाग्नेछ। कोका तल बगिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यसरी हामी चाहिँ उकालो लाग्दैछौँ। यो यतापट्टि चाहिँ हर साल पहिरोले तानिरहन्छ। यो पहिरोले चाहिँ हर साल यसरी कटान गर्दै लगिरहन्छ। पोहोरको बाटो यहाँ थियो, यसपालि कटान गरेर उहाँ पुऱ्याइदियो। हर साल यो पहिरोहरू यसरी विकराल बनेर निर्मम बनेर यताबाट लडिरहन्छ, झरिरहन्छ। यो अख्राको भिर अहिले पनि ढुङ्गा झरेको के हो, हर साल यो झर्दै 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 गइरहन्छ। अनि यो गाउँ चाहिँ बाटो बदलाउँदै बदलाउँदै आफ्नो घरहरू चाहिँ उता उता पर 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 सार्दै गइरहन्छ। यहाँको अवस्था यो छ। त्यहाँ कालो बाख्राहरू रहेछ,
ओ तलतिर तल त भिरमा रहेछ,
ढुङ्गा झारेर।
तलतिर छ भिर भएर नि ढुङ्गा खसर खसर।
यस्तो भिरमा बाख्रा कहाँबाट पस्यो ढुङ्गा झारेर।
भिरमै झर्ने उता पसिहाल्छ।
ए
ऊ पारे ऊ झन्
ए
जेरेमा। अनि त्यो
अब चाहिँ हामी गाउँ निस्कने क्रममा रहेका छौँ। टाँकी फुलेर सेतै छ। लेक फुल्यो लाली गुराँस, बेसी फुलो टाँकी, मन त हाम्रो मिलिसक्यो, अब के के जति बाँकी भन्छन् नि। तितेपाती हेर्नु, यहाँ चाहिँ तितेपातीको घारी रहेछ है फेरि। ल ल, अब हामी मुस्किल मुस्किलले गाउँ आइपुग्दैछौँ। अब यो गाउँबाट अर्को स्टेप गाउँ फेरि चढ्नु छ उकालो माथि, अर्को स्टेप।
लसुन गोड
बेसार खेती हेर्नुहोस्, बेसार खेती,
साधारण सिम्पल खा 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 जाँदै छिटो एक्लै दुध खाइसकेको साथीले माल यसरी च्याप्पै ढुङ्गाले चेप्दा चेप्टो बनाउँदा पुरै फुसुक्क जान्छ एकदम।
तल दुईपल्ट छ।
यो 2-3 महिना
कुचो, बेसारबारी। यस कारणले गर्दाखेरि अर्ग्यानिक बेसार, अर्ग्यानिक टर्मेरिक जनताको किचनसम्म पुर्याउनका लागि बेसार फ्याक्ट्री।
बारीमा बेसारको बोट, गुवालीमा भैँसीको गोठ निबरै
यो रुख चाहिँ नेभार होइन त?
माकुम सर अस्ति म उयो माछामा आएको होइन, त्यो आएको कहाँ निभाएर यसलाई पानीको मुहानमा प्रायः गरेर जिउ रोप्यो भने धेरै शीतल हुन्छ, सेपिलो हुँदो रहेछ कि।
यो नेभारा घाँस होइन त? हो,
यसको पनि घारी लगायो भने शीतल आउँदो रहेछ कि।
त्यो परको पनि है,
यो दुईवटा बोट छ ठुल्ठुलो छ। यो काटेर घाँस काटेन भने यो कटहर रुख जस्तो हुन्छ।
नेभाराको बोट। ओहो मानवज्यू, त्यसको ब्याकग्राउन्ड तपाईँले देखिरहनुहुन्छ टाँकीको फुलहरू कस्तो मजाले फुलिरहेको छ। अनि यो चाहिँ भनेको नेभारा पर्दछ।
फागुन हुँदैन, सबै सुक्छ, ऊ मात्रै खोस्ना मात्रै हुन्छ।
निकै लामो हिँडेपछि हामी अब माथितिर आइपुग्दैछौँ। अझै पनि हामी गाडीको बाटोमा पुग्न निकै टाइम लाग्छ। अस्तिको दिन हामीले यहाँको अम्बा खाएको नि त सर, तपाईँले झार्नुभएको यहाँको खाएको थियौँ। अनि अब चाहिँ भने हामी गाडीको बाटोमा निस्किन लाग्यौँ। लगभग लगभग हाम्रो 1.5 घन्टाको हिँडाइ भइसकेको छ। आम्मामा है,
यो तर्सिन्छ चाहिँ क्या।
कत्रो कत्रो गोरु नहान्ने मलाई। अरे अरे भाइ, रात पऱ्यो है साथीहरू, रात पऱ्यो। हाम्रो यो पोहोरको पाइप एउटै फेला पऱ्यो यो सेलले गाडीमा त भर्खरै भर्खरै ल्याएको जस्तो देखिन्छ त हौ। यो PN 12.5 हो क्या हाम्रो।
पोहोरको हाम्रो हो र। पोहोरको यस्तो पाइप छ र हाम्रो छैन नि।
किन छैन? यहाँको पनि अम्बा हामीले खाएको थियौँ। फाइनली हामी ड्रामाको माथि आइपुग्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13 13 13 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32
10वटा पाइप छैन।
110को हिसाब यहाँ आयो। हजुर, अब चाहिँ रात पनि पर्न लागिसकेको छ। अब चाहिँ भने हामी घरतिर फर्किने सन्दर्भमा रहेका छौँ।
48 प्लस 125।
ल, हामी भने अब लाग्नेछौँ। हामी जुटपाख्रीमा गएर साथीहरू उठाउनेछौँ। सम्पूर्ण मानवहरूलाई धेरैभन्दा धेरै धन्यवाद। Thank you for watching. अनि यहाँहरूको पल शुभ रहोस्। अब भने हामी खराखर घर जानेछौँ। अब रात परिसकेको छ, घर जानेछौँ। महानुभावज्यूहरू दर्शन नमस्कार, यहाँहरूको पल शुभ रहोस्। रात पऱ्यो है, रात पऱ्यो, रात पऱ्यो, रात पऱ्यो खोइ।
हमारा नहीं।
हामी जुटपाख्रीमा छौँ यति बेला। हामी चाहिँ मङ्गलबारे आइपुग्यौँ। भर्खर मात्रै धरान आइपुग्ने अवस्था छ मङ्गलबारे। अब घर पुग्ने हो केही क्षण पछाडि।